होटलमा भाँडा माझ्न जाने गाइज।
अब चाहिँ भाँडा माझ्न जाने मात्र बाँकी छ, हामी चाहिँ फेल भएर। Hello hello guys, welcome to my vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ डेली जस्तै भ्लग लिएर आएको छु। मैले चाहिँ बिहान नै उठेर यहाँ चाहिँ भर्खरै घाम लाग्यो अनि म चाहिँ रुम मिलाउन थालेँ। यता चाहिँ रुम लास्टै बिग्रेको थियो नि त, त्यही भएर आज चाहिँ मैले रुम मिलाउन थालेँ। मेरो चाहिँ पेट दुखेको थियो बिहानतिर, कस्तो पेट दुखेको थियो, अहिले चाहिँ सन्चो भइसक्यो। कतिखेर दुख्ने कतिखेर छुट्ने गरेको थियो, त्यही भएर म चाहिँ धेरै काम गर्न सकेको थिएन। त्यही भएर आज चाहिँ रुम मिलाउन थालेँ मैले चाहिँ। आज चाहिँ हाम्रो रिजल्ट पनि आयो। हामीलाई चाहिँ बिहानसम्म थाहा थिएन रिजल्ट आउँदैछ भन्ने। ओजेटी गइसकेपछि थाहा भयो हामीलाई चाहिँ, पहिला चाहिँ थाहा थिएन, भन्नुभएको ए हालेको थिएन एनइबीले। अनि फेरि उहाँ गएपछि चाहिँ सबैले रिजल्ट कस्तो भयो, रिजल्ट कस्तो भयो भन्दाखेरि चाहिँ ए रिजल्ट आएछ भन्ने थाहा भएको हो। अनि फेरि दिदीलाई फोन गऱ्यौँ हामीले चाहिँ, दिदीले चाहिँ फोन नउठाएर कस्तो डर लाग्थ्यो, ए छिटो फोन उठाइदिए नि हुन्थ्यो नि जस्तो भएको थियो, रिजल्ट के भयो होला भनेर। अनि त्यसपछि दिदीले फोन उठाएपछि पनि रिजल्ट कति समयसम्म हेर्नै मिलेन के, ए किन होला, के भयो होला, फेल भयो होला जस्तो लागेर लास्टै डर लागेको थियो। अनि त्यसपछि पछि फेरि रिजल्ट हेर्न मिल्यो। अनि त्यसपछि रिजल्ट पनि हेऱ्यौँ आज चाहिँ हामीले। अनि त्यहाँ कुरा गर्दा गर्दा रुम पनि मिलाएर भ्याएँ मैले चाहिँ। यता चाहिँ कस्तो बिग्रेको थियो, अनि फेरि मिलाइदिएँ। अनि यता पनि मिलाएँ छिटो गरेर। अनि त्यसपछि यता मिलाएँ, यता मिलाएँ, अब चाहिँ यहाँ मिलाउँछु।
दिदी, म यो टी सर्ट लगाउँछु है, मलाई यो उस घाम भयो कि यो टी सर्ट के हुन्छ दिदी?
अनि त्यसपछि यो पनि मैले मिलाइसकेँ। लास्टै फोहोर भएको थियो, मतलब मिलाउन भ्याएको थिएन कि मैले रुम चाहिँ।
यो टी सर्ट।
अनि फेरि यता चाहिँ ब्यागको भण्डार लगाएको छ, हजुरहरूलाई चाहियो भने थ्रिप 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 सब थ्रिपमा छन्, लिन सक्नुहुन्छ। लास्टै धेरै भएको छ ब्याग चाहिँ, झुन्डाको झुन्डै एकै ठाउँ झुन्डाउँदाखेरि लास्टै धेरै देखेको छ। अनि त्यसपछि मैले चाहिँ छिटो छिटो गरेर बढार्न थालेँ कोठा चाहिँ। आज चाहिँ रुम सफा गर्न लगाएको कि सबै, किनकि लास्टै फोहोर भएको थियो। अनि आज चाहिँ टाइम पनि थियो मसँग, किनकि म खाना पकाएको थिइनँ नि त आज, त्यही भएर। अनि त्यसपछि यता बढार्न लागेँ छिटो गरेर मैले चाहिँ। रुम हेरेर नहाँस्नु होला, लास्टै हाँस्ने जस्तो छ रुम चाहिँ। यता चाहिँ बहिनीहरू रेडी हुन लागेको थिए स्कुल जानको लागि। म चाहिँ यता झाडु लगाउँदै थिएँ, झाडु लगाएर पनि भ्याउन लगाइसकेँ मैले चाहिँ। बहिनी चाहिँ रेडी हुँदै थिइन्, अनि म चाहिँ कपडा धुन बसेँ। यता चाहिँ कपडा धेरै भएको थियो नि त, धेरै दिनको धुन थियो, त्यही भएर यता चाहिँ छिटो छिटो मैले कपडा धुन लगाएँ। अनि फेरि यता चाहिँ मैले आफ्नै पारामा कपडा धुँदै बसेको थिएँ। अनि फेरि छिटो छिटो गरेर ओजेटी पनि जान थियो मलाई, त्यही भएर यता कपडा पनि धोएँ। आज चाहिँ बिहानै उठेर नुहाएको थिएँ पहिला चाहिँ, अनि त्यसपछि कपडा धुन लागेँ। कपडा चाहिँ थुप्रै थियो, त्यही भएर यता कपडा धुन लागेँ मैले चाहिँ फेरि। अनि हिजोको भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला। जति साथ खोजेको थिएँ त्यति चाहिँ आएको छैन युट्युबमा चाहिँ। सब्सक्राइबर 146 छ भने 10, 9, 16, 20 भन्दा माथि पुगेको छैन लाइक। कृपया सबैले लाइक गरिदिनु होला, हेरेर मात्र नछोड्नु होला। यता चाहिँ मैले अब कपडा पनि पखाल्न थालेँ, कपडा पखाल्दैछु। कपडा चाहिँ टन्नै थियो नि त, त्यही भएर चाहिँ पखाल्न लगाएको। हाम्रो चाहिँ मोटरको पानी आउँछ, नल्का चाहिँ खासै चल्दैन हाम्रो घर चाहिँ, खोइ किन आउँदै आउन पानी चाहिँ नल्काबाट। आज चाहिँ म उस लाइन पनि डिम चलिरहेको, त्यही भएर सुस्त सुस्त पानी आएको। हिजो रातिबाट जो डिम डिम चलेको थियो, उठ्दा उठ्दा ढाड दुखेर फेरि बसेर पखाल्नलाई मैले चाहिँ उठेको उठे गर्दा ढाड लास्टै दुख्छ क्या, त्यही भएर उठ्ने बस्ने उठ्ने बस्ने दुइटै गरिराखेको मैले चाहिँ। फेरि पानी सुस्त आएको थियो नि त पानी, त्यही भएर चाहिँ मैले बाल्टीमा थाप्दै अनि फेरि गमलामा खनाउँदै पखाल्दै गरेको थिएँ। आज चाहिँ खै किन लाइन डिम डिम चलेछ, गर्मी धेरै छ नि त, अनि त्यही भएर चाहिँ लाइन डिम चलिरहेको छ, त्यही भएर मोटर पनि सुस्त सुस्त पानी दिएछ। दिउँसो चाहिँ चलेकै थिएन कि मोटर चाहिँ, लाइन थियो अनि पङ्खा नचल्ने, नेट मात्र चल्ने गरेको थियो दिउँसो चाहिँ। अहिले चाहिँ कतिखेर चल्ने कतिखेर नचल्ने, कतिखेर चल्ने कतिखेर नचल्ने गरेको अहिले पनि। बिहान चाहिँ ठिकै चलेको थियो, आएको थियो पानी चाहिँ। अनि मम्मी पनि आउनुभयो यता चाहिँ मम्मीले।
म चाहिँ यता लोटेँ, एकदम बेसरी लाग्यो। हात चाहिँ अझै पनि दुखिरहेको, निलो भइसक्यो मेरो हात चाहिँ। हात चलाउनै सकेन दुखेर। खुट्टामा चाहिँ लाएको छ, त्यहीँ भोलि चाहिँ निलो हुन्छ, आज भएन, हुन हुन लाख। हात चाहिँ निलो भयो, एकदम दुखेको छ। मम्मीले पनि हेरेर उ गर्न सक्दिनँ भन्दै गाली गर्नुभयो। हातमा चाहिँ लास्टै दुखेको थियो, त्यही पनि बिहान चाहिँ दुखेको थिएन। अनि त्यही भएर कपडा पखाल्न थालेँ, केही लागे जस्तै चाहिँ भएको थिएन, एकै दुख्यो होइन। त्यसपछि त्यस्तो दुखेको थिएन, अहिले चाहिँ लास्टै दुखेको छ। भोलि बिहान झन् दुख्छ यो चाहिँ निलो निलो भएर। अहिले चाहिँ केही पनि दुखेको थिएन, कपडा पखालेँ त्यही भएर मैले चाहिँ। अनिखेरि कपडा छिटो पखालेँ। अनिखेरि खै कसरी लर्के लर्के गमला पनि फुट्यो गाइस। गमला पनि फुटाल्थेँ मैले आज एउटा। अनि त्यसपछि फेरि त्यस्तो धेरै फुटेको त छैन, थोरै फुट्यो। लोटेसी मान्छे त बचे झन्, गमला फुटे पनि। आज चाहिँ लास्टै हाँसो लागेको थियो, लोट्दाखेरि त लास्टै हाँसो लागेको थियो। पहिला सुरुमा चाहिँ दुख्न चाहिँ लास्टै दुख्यो। मेरो चप्पलले चाहिँ स्लिप खाएर लोटेको हो कि म चाहिँ चिप्लो भएको छ नल्का चाहिँ, त्यही भएर चप्पल चाहिँ स्लिप खायो। अनि त्यसपछि म चाहिँ धडाममा लोटेँ, झन्डै मुख उति लागेन, हातमा र खुट्टामा अनि फेरि कम्मरमा लगाएको थियो, अरू चाहिँ कोही पनि लगाएको छैन। एक भागतिर मात्र लगाएको हो, झन् मुखमा टाउकोमा कतै केही पनि भएको छैन। हातमा चाहिँ बेक्सै जो लगाएको हो, दुखेको हसम्म। अन्त चाहिँ त्यस्तो दुखेको छैन, ढाड चाहिँ दुखेको थियो, त्यही भएर बस्दै पखाल्दै उठ्दै बस्दै पखाल्दै गरेको थिएँ मैले चाहिँ। ढाड दुख्छ नि त मेन्स भएको बेलामा चाहिँ, कपडा धुँदाखेरि ढाड दुखेर उठ्न सक्दिनँ म चाहिँ धेरै। अनि त्यसपछि त्यही भएर यता चाहिँ पखाल्न लाएँ। अनि फेरि लाइन पनि आउनजाने गरेको थियो। अनि त्यसपछि झन् मैले बाल्टीमा थापेको थियो, त्यही भएर खनाएर त्यसैबाट चलाएँ। अनि त्यसपछि कपडा पखालेर पनि मैले भ्याइसकेँ। अनिखेरि म चाहिँ अब एकैछिनमा सुकाउँछु कपडा चाहिँ, सब रुझिसकेको थियो म लोटेर। प्लिज मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। अनि यता चाहिँ मैले कपडा उठाउनु लागेँ, पहिले सुकेका कपडा थियो नि त हिजो धोएको, त्यही भएर यता चाहिँ कपडा उठाएँ मैले चाहिँ। अनि त्यसपछि फेरि यता सुकाउन पऱ्यो नि त अरू कपडा, त्यही भएर अनि छिटो छिटो कपडा सुकाएँ मैले। कपडा चाहिँ टन्न थियो, यता बहिनीले आएर हाई गरेर गइन्। अनि त्यसपछि फेरि हावा चलिरहेको थियो क्या, शीतल थियो आज चाहिँ बिहान बिहानतिर। त्यहाँ कस्तो दुखेको थियो खुट्टा हात भनेर देखाउँदैछु मैले चाहिँ, कस्तो दुखेको के, तर दुख्न चाहिँ दुख्यो। अनि फेरि यता चाहिँ कपडा सुकाएँ मैले फेरि। खै कसरी लोटेँ लोटेँ, आज चाहिँ हाँसै लाग्दो तरिकाले लोटेँ। मैले चाहिँ यता कपडा सुकाएर पनि भ्याइसकेँ। खानासाना खाएर म अचोटीतिर पनि हिँडेँ। अनि यता चाहिँ रोपाइँको लागि सब तयारी हुँदै थियो। मेरो मुखको रियाक्सन हेरेर थाहा पाइसक्नु होला, आज चाहिँ रिजल्ट आउनु थियो।
गाइस, रिजल्ट पनि आइसकेछ। हामी चाहिँ यहाँ रिजल्ट हेर्न पनि पाएनौँ। एक्कासी हामी चाहिँ घर हो नि त, के अरे त्यो प्रवेश पत्र, हामी चाहिँ यहाँ छौँ, त्यही भएर लास्टै डर लाग्यो। यो देख्यो यहाँ म यो म दुइटै पागल हो।
13, 13 14 भनेपछि
तेरो मेरोभन्दा एक माथि हो कि तल थियो के, एक तलै थियो क्या आरे भनेपछि
डेट अफ बर्थ सब मिलाउनु पर्छ। म मेरो आफ्नो 14, तेरो 14 भने मेरो 13।
नै त्यही उस मात्र हो। मुख पनि रातो भयो, के होला के होला।
यो रेजिनाको होइन, मेरो फेरि लास्टको यसको त्यो 14 नि, मेरो चाहिँ हेर्नु। मेरो चाहिँ रेजिनाको, मेरो प्रवेश पत्र हो कि के अरे यो हत्तेरिका।
भगवान् रक्षा गर्नु। मलाई चाहिँ रविनाले फोन नगरेर लास्टै चिन्तामा हो। रविनाजीको फोनको वेटमा।
म चाहिँ रिजल्ट नआउँदासम्म फाँसी लगाउने स्टेजमा थिएँ।
रिजल्ट त आयो अरे, तर देखाएको चाहिँ छैन अरे। हाम्रो चाहिँ खै किन सबको देखाएन कि हाम्रो देखाएन, हेर्न भनेको देखाएको छैन अझै भन्नुभएको थियो। अब चाहिँ रिजल्ट आउँछ।
यता चाहिँ मान्छे आएको आएको थियो, भिड थियो। अनि हामीलाई चाहिँ रिजल्टको डर थियो। रिजल्ट नआउँदासम्म चाहिँ म कस्तो भएको थियो, मैले त भगवान्लाई सम्झेर बसेँ।
फाइनल्ली पास भयौँ हामी चाहिँ। रिजल्ट पनि हेऱ्यौँ हामीले, आज चाहिँ पास भइयो 12मा। ले चाहिँ झट्का देखायो चाहिँ।
म चाहिँ देखाउँछु।
हामी चाहिँ पानी खान आएको थियौँ। घर पनि आयो, दिदीलाई चाहिँ टिका लगाइदिनु भयो पास भएकोमा। Thank you so much for watching. Bye bye guys. अब चाहिँ भोलिमा भेटौँला। Bye bye.